ल जेनजी भाइ बहिनीहरूले पनि यसरी कति मजाले श्रमदान गरिराख्नु भएको छ आफ्नो टोल विकासको लागि चाहिँ आफ्नो।
किनभने अब यो चाहिँ फेरि प्लम ढलाइ हो। प्लम ढलाइ भनेको चाहिँ कस्तो भने रड छैन, रड नभएकोमा चाहिँ
साह्रै गाह्रो छ हौ यो आज चाहिँ।
ल साह्रो छ, आफ्नो ठाउँ विकासको लागि यतिको खट्नु त परिगयो नि होइन।
लागि। तर यो पार्टी त्यो यसको यो भनिराख्नु भन्दा नि जनताले बुझिराखेको देखिराखेको कुरा हो। हर्क साम्पाङको एउटै मात्रै भ्रष्टाचारको मुद्दा निकाल्नु न, तपाईँलाई महान मानिदिन्छु म।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो धरान 17 डाँडा घोपा भन्ने ठाउँको यो त्रिवेणी टोलमा छौँ र यो त्रिवेणी टोलमा पनि यसरी श्रमदान मार्फत चाहिँ ड्रेन बनिरहेको छ र यसमा चाहिँ मेयर कोषबाट केही अनुदान आएको र अनुदान सँगसँगै यहाँका स्थानीय बासिन्दाले चाहिँ श्रमदान मार्फतै यो ड्रेनहरू निर्माण गर्ने कामहरू भइरहेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। यो ठाउँको यो निर्माण कार्यको विशेष जानकारी लिनको लागि यहाँका स्थानीयहरूसँग हामी बुझ्ने कोसिस गर्ने नै छौँ। नमस्कार, हजुर स्थानीय नै हुनुहुन्छ? आज तपाईँहरूले आफ्नो ठाउँको लागि यसरी श्रमदान गरिराख्नु भएको छ है? हजुर, अनि कस्तो लाग्दैछ त आफ्नो ठाउँमा यसरी ड्रेन बन्दैछ, श्रमदान गरिराख्नु भएको छ,
खुसी विकास भइरहेको छ।
आफ्नो ठाउँमा विकास भइरहेछ, खुसी हुनुहुन्छ है? यो तपाईँहरूले श्रमदान मार्फतै गर्दै हुनुहुन्छ कि हाजिरा के छ यसमा?
हजुर, श्रमदानै हो।
पूर्ण रूपमा श्रमदान गरिराख्नु भएको छ है? ल हस्, धन्यवाद। र यसरी उहाँहरूले चाहिँ यो जनशक्ति लाग्ने ठाउँमा चाहिँ जुन लेबर कस्ट घटाउनको लागि चाहिँ सबैजना स्थानीयहरूले यसरी श्रमदान गरिराख्नु भएको छ। ल साह्रो छ,
साह्रै गाह्रो छ हौ यो आज चाहिँ।
आफ्नो ठाउँ विकासको लागि यतिको खट्नु त परिगयो नि होइन र?
हो नि,
ल, र यसरी उहाँहरूले चाहिँ श्रमदान मार्फत यसरी काम गरिराख्नु भएको छ, सबैजना मिलेर खटिराख्नु भएको छ। सरलाई नमस्कार, स्वागत छ। हजुर, आफ्नो ठाउँको लागि यसरी ड्रेन बन्दैछ,
आज आफ्नै ठाउँको लागि आफ्नै ठाउँ बनाउनलाई कोसिस गरिरहेको छु।
खटी पनि राख्नु भएको छ।
खटिरहेको अनिवार्य छ।
कति दिन भयो यसरी खट्नु भएको?
हाम्रो खटेको भयो होला 15 दिन जति भयो।
15 दिन जति भयो।
हजुर,
निरन्तर रूपमा गर्दै हुनुहुन्छ। अब कति दिन जस्तो खट्नुपर्छ होला त?
अब त्यति नै जान्छ होला, 15।
अझै 15-20 दिन जस्तो जान्छ। हजुर, अनि यसरी
सबै बजेट आयो अनुसार सबै गर्नु माथि साकेलासम्म त्यो कुरो छ।
साकेला पार्कसम्म पुर्याउने योजनामा।
त्यहाँ छ, त्यहाँ बजेट सक्यो भने यो अहिले यसरी चाहिँ गर्ने
हजुर, ए हस्, ल धन्यवाद।
हो। भाइ।
ल अगाडि हामी साना साना भाइ बहिनीहरू पनि देख्न सक्छौँ। उहाँ भाइ बहिनीहरू यहीँकै स्थानीय हो तपाईँहरू पनि?
हजुर,
ओहो, ल ल जेनजी भाइ बहिनीहरूले पनि यसरी कति मजाले श्रमदान गरिराख्नु भएको छ आफ्नो टोल विकासको लागि चाहिँ, आफ्नो ठाउँ विकासको लागि चाहिँ। तपाईँहरू कतिको उत्साहित अथवा खुसी हुनुहुन्छ यो ठाउँमा, आफ्नो ठाउँमा यसरी ड्रेन बन्दैछ? हजुर,
एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ है? ओके, ल उहाँहरूले नि यसरी काम गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ड्रेन, यो किसिमको ड्रेन चाहिँ यसरी बनेको छ र यसरी अहिले धरानमा चाहिँ यो धरान 17मा बन्दै गरेको ड्रेन यहाँले देखिरहनु भएको छ। यस्तै ड्रेनहरू चाहिँ धरानमा धेरै ठाउँमा बन्दैछ। ड्रेन मात्रै नभएर अन्य विकास निर्माणका कामहरू धमाधम भित्री रूपमा चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ, जसमा चाहिँ मेयर हर्क साम्पाङजीले भनेकै जस्तो यो मटेरियल्सको लागि चाहिँ लाग्ने सामानहरूको लागि चाहिँ बजेट उपलब्ध गराउने र लेबर कस्ट जुन यो यहाँनिर काम गर्दा लाग्ने जुन कस्ट हुन्छ, पैसा हुन्छ, त्यो चाहिँ यहीँका स्थानीयले मिलेर गर्नुपर्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तकै आधारमा चाहिँ उहाँले यसरी श्रमदानबाट नै आफ्नो ठाउँ, आफ्नो टोल को विकास निर्माणका कामहरूमा हामीले सहभागिता जनाउनुपर्छ, हामीले श्रमदान गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले यसरी काम गरिराखेको उहाँले बताउनु भएको छ।
यो 296 280 मात्रै भन्दै हुनुहुन्छ, तर 296 रहेछ माथिसम्म, 296 भन्नुभएको छ।
280 चाहिँ नगरको बजेटले इस्टिमेट गरेको
इस्टिमेट गरेको। अनि त्यति नपुगेपछि अलिकति चाहिँ फेरि तान्नै पर्छ भनेर यहीँबाट अब 296 चाहिँ कम्प्लिट हुँदा मात्रै माथि बाटो
भनेपछि स्थानीयबाट के छ, स्थानीयबाट उठाउनु भएको छ छैन?
स्थानीयबाट छैन, श्रमदान सबै।
सबै श्रमदान। कति दिन भयो यो तपाईँले सुरुवाती गर्नुभएको?
यो सुरुवाती गरेको कति हप्ता दिन, अस्ति हाम्रो कति 6 गते सेटिङ जसमा यो महिनाबाट सुरु गरेको भनौँ न, पुस महिनाबाट।
यो श्रमदानबाट यसरी हो,
अब सेटिङ गरिन्छ पहिला, अब खन्नु पर्यो, सुरु सुरु काम एकैचोटि एउटै काम जस्तो हुँदैन, खन्नु पर्यो, सोलिङ गर्नु पर्यो।
यो खनाउने जेसिबीहरू चाहिँ के छ, नगरबाटै पठाइरहनु भएको छ कि
हजुर, यो खन्नुको लागि नगरबाट नै,
त्यो पैसा छुट्याउनु परेन त्यसको लागि?
त्यसको लागि परेन पैसा।
अहिले खन्ने काम चाहिँ नगरबाट हो, तर यहाँका मिलाउने कामहरू चाहिँ यहाँ मिस्त्रीद्वारा यहाँ श्रमदाताद्वारा गरिरहनु भएको छ।
हजुर हो,
यो मिस्त्रीलाई मात्रै पेमेन्ट गरेर लेबर कस्ट चाहिँ श्रमदानबाट गराउँदाखेरि चाहिँ कति जति चाहिँ जोगिँदो रहेछ,
लेबर कस्ट पेमेन्ट यो यस्तो छ। अब लेबर कस्ट जोगिने भन्ने बित्तिकै त धेरै नै बचिहाल्छ, किनभने अब यो चाहिँ फेरि प्लम ढलाइ हो। प्लम ढलाइ भनेको चाहिँ कस्तो भने रड छैन, रड नभएकोमा चाहिँ लगभग 40% नै के अरे बच्छ। त्यो बच्ने पैसाले चाहिँ माथि काम गर्नुपर्छ, नपुगेको काम चाहिँ गर्नुपर्छ।
प्लस नयाँ काम थपिन्छ।
हजुर,
भनेपछि श्रमदानबाट धेरै फाइदा छ।
फाइदा छ। अब पैसा पेमेन्ट नगर्ने भन्ने बित्तिकै फाइदा हुने नै भइहाल्यो त। त्यसले गर्दा अझ यो आरसिसी भन्दा प्लम ढलानमा चाहिँ फाइदा हुन्छ, यो श्रमदाताबाट गर्ने काम हो।
यो प्लमल हाल्दाखेरि चाहिँ मसला अनि ढुङ्गा लगाइदिए गरिन्छ कि कसरी गर्ने?
हजुर हो, सेम सेटिङ गर्नु पर्यो।
हो,
बिचमा आरसिसीको लागि रड मात्रै हुन्छ, तर यहाँ रड छैन। तर रड नभए पनि यो मोटो छ, 8 इन्ची हो। 8 इन्ची 8 इन्ची भएकोले गर्दा यसको चौडाइ 2।
यसको मोटा 8 इन्ची, यसको चौडाइ कति हो? चौडाइ 2 फिट।
हजुर,
अहिले यो चाहिँ यसको हाइट पनि 2 फिट थियो, तर यहाँको सतहलाई हेर्दाखेरि चाहिँ अलिक 1 फिट बढ्यो।
भौगोलिक अवस्थालाई हेरेर चाहिँ हाइट बनायो, किनभने पछि माथिदेखि अहिले अब जुन त्रिवेणी चोकदेखि मात्रै आयो भने त ठिकै हो, माथि पृथ्वी चोकदेखि आएको पानी त धान्नु सक्दैन, 2 फुटले त अट्दैन, बाहिर ओभरफ्लो भइहाल्छ। त्यसले गर्दा अहिले हामीले काम गर्दा चाहिँ थोरैमा नि 50-60 वर्ष नत्र 100 वर्ष हेरेर काम गर्नुपर्छ भन्ने मान्छे धारणा। त्यही भएर पनि यहाँ धेरै खर्च पनि धेरै भएको छ कि, किनभने 2 फुटको ठाउँमा 3 फुट भनेपछि 1 फुट त स्वत खर्च बढेको छ नि त।
हो, बढ्यो बढ्यो।
त्यसले गर्दा श्रमबाट गर्नुपर्छ, श्रमदान
अहिले श्रमबाट यसरी श्रमदानमा यसरी मानिसहरू जुटिराख्दाखेरि होइन, यो श्रमपिता हर्क साम्पाङज्यूले हिँडाएको सिद्धान्तमा हिँडे जस्तो लाग्छ तपाईँलाई?
त्यो त हिँडेकै लाग्छ। किनभने मैले पहिलादेखि नै भनिराखेको छु कि श्रमदान त पहिला पनि गरेको थियो, तर निरन्तर थिएन नि त।
हो,
दसैँ आउनु आँट्यो, दसैँ आयो, त्यो श्रमदान गरौँ भन्यो, त्यो बाटो त खनेकै थियो नि, तर त्यो सही नेतृत्व थिएन र सधैँ निरन्तर दिनुपर्छ भन्ने मान्छेमा कन्सेप्टै थिएन।
नेतृत्व गर्ने मान्छे पनि थिएन, पाहुनाहरूको लागि हो,
जब मेयर हर्क साम्पाङ हाम्रो नगरपिता जब मेयरमा आउनुभयो, त्यसपछि जुन जुन कदमहरू चाल्नुभयो, उहाँले भिजनहरू ल्याउनु भयो, त्यो भिजनहरू सबै राम्रो छ।
हो,
त्यही भएर नै हामी साथमा छौँ। र अहिले म मात्रै साथमा होइन, हामी नेपाली 77 जिल्लाको हामी नेपाली साथमा छौँ। किनभने राम्रोलाई राम्रो भन्नुपर्छ भन्ने हो कि, कालोलाई कालै छ भन्नु पर्यो, सेतोलाई सेतै छ भन्नु पर्यो कि।
हो,
र अहिलेसम्म दाग नलागेको नेतामा एक नम्बरमा मान्छु कि म हर्क साम्पाङ।
हर्क साम्पाङ
कसको दाग लागेको छैन र अरू, मै हुँ भन्नेको लागि। तर यो पार्टी त्यो यसको यो भनिराख्नु भन्दा नि जनताले बुझिराखेको देखिराखेको कुरा हो। हर्क साम्पाङको एउटै मात्रै भ्रष्टाचारको मुद्दा निकाल्नु न, तपाईँलाई महान मानिदिन्छु म। भ्रष्टाचार गरेको एक रुपियाँ एक पैसा भ्रष्टाचार गरेको दिन मलाई भानुचोकमा झुन्डाउनु भन्ने छ, त्यतिको मान्छे अब साथ दिने कि नदिने त? त्यो भएर नै हामी सबैजनाले मन पराएर अहिले त झन् अब फागुन 21 को चुनाव हुँदैछ, त्यसमा चाहिँ 77 जिल्लाबाटै चाहिँ सबैजना साथ दिनुपर्छ भन्ने लाग्छ। यस्तो व्यक्ति पाउँदै गर्दा हामीले साथ दिनौँ भने हामीले जस्तो पहिला दुःख पाएको थियौँ, हाम्रो बाबुबाजेले पनि दुःख पाउनुभयो, हामीले पायौँ, हाम्रो छोराछोरीले पनि पाउने छ कि। तर यति राम्रो नेतृत्व गर्ने मान्छे आउँदै गर्दा चाहिँ मत परिवर्तन गर्नु पर्यो, यो नेतृत्व ल्याउनु पर्यो।
भनेपछि तपाईँको भने अबको समय पनि नेपाली जनताले हर्क साम्पाङले चिनेन भने फेरि जनताले दुःख पाउनेवाला छ।
दुःख पाउँछ नै पाउँछ, त्यो लेखेर राख्नुहोस्, ग्यारेन्टी। के भने प्रेमले भन्नुहुन्छ होला होइन, हेरेर मैले घमण्डी गरेको होइन, किनभने आफै निर्भर हुनुपर्छ भनेको गलत छ त। आफ्नो बारी बाँझो छ। अहिले हामी नेपालीको अधिकांश हेरौँ, एकजना परदेशी छ, 6-7 जना परिवार पालेको छ, बाँझो बारी लडिरहेछ, खै सब्जी लगाएको, खेती लगाएको। हामी सुखलाई दुःख, दुःखलाई काल भन्छ कि, त्यो अवस्थामा आइपुगिसकेका छौँ कि हामी परजीवी भइसकेका छौँ। त्यो एकजना कमाउने व्यक्ति परदेशमा तलमाथि भयो भने त्यो 6-7 जना परिवारको के हालत हुन्छ? हामी सबै आफ्नो खुट्टामा आफै उभियौँ न। आफूले बाँच्नको लागि त, आफ्नो शरीर चलाउनुको लागि त आफै एक्टिभ हुनु पऱ्यो नि त। हामी चाहिँ काम गर्दैनौँ कि हामी अल्छी छौँ। त्यसले गर्दा
कतिजनाले भन्नुहुन्छ मेयर साम्पाङ धेरै बोल्नुहुन्छ पनि भन्नुहुन्छ, उहाँले हिँडाएको सिद्धान्त देखाएको बाटो ठिक छैन भन्नेको लागि यसरी श्रमदानको लहर एक ठाउँ मात्रै नभएर अहिले विशेष गरेर पछिल्लो समय धरान 17को विभिन्न ठाउँमा टोलमा भइरहेका छ। यो के धेरै बोल्छ भन्नेहरूको लागि यो श्रमदानले दरे झापड दिन्छ देला जस्तो लाग्छ कि लाग्दैन?
यस्तो हो, धेरै बोल्छ भन्ने पनि उहाँले आएर सँगै काम गर्नु भएको छैन। उहाँले त्यो मोबाइलमा स्ट्याटस हेर्नुहुन्छ अनि त्यो मोबाइलमा गाली फर्काउनुकै लागि धेरै बोल्नुहुन्छ भन्नुहुन्छ होइन। तर त्यो धेरै बोल्छ भन्नुको मतलब पनि त्यो स्ट्याटसमै मात्रै लेखेको लाग्छ मलाई होइन। तर त्यो स्ट्याटसमा पनि शब्द शब्दमा त्यहाँ ज्ञानको कुराहरू छ कि, किनभने केही चाहिँ सुध्रिनुपर्छ, हामी चाहिँ परजीवी हुनु हुँदैन भन्ने नै सन्देश छ नि त। तर उहाँहरूले चाहिँ सिधा हिसाबमा हेर्दाखेरि चाहिँ ए कति बोलेको यस्तो हो, लाग्नु स्वाभाविक पनि हो। तर त्यो भित्र त्यो भन्दै गर्दाखेरि यो व्यक्तिले किन यसो भन्यो भनेर तपाईँहरूले निहाल्नु चाहिँ सक्नुपर्छ।
भनेपछि त्यो स्ट्याटसमा बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेलाई खुर्पाघाट, त्यस्तै छ।
हजुर हो, हजुर।
हस्, धन्यवाद प्रेम सर।